सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी नेपालको शैक्षिक इतिहासको पार्ट 2 है टूमा छौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। सबैजना रेडी हुनुहुन्छ भने रेडी भनेर लेखिदिनुहोस्। कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। ओके, आज हामी प्रश्न नम्बर 1, दरबार स्कुलको स्थापना कहिले भयो भनेर सम्झिन सकिन्छ। दरबार स्कुलको स्थापना, दरबार स्कुलको स्थापना कहिले भयो भनेर सोध्यो भने तपाईँले सम्झिनुहोस्। दरबार हेर्नुहोस् है, दबाट 10 आउँछ, 1910 6 को महिना, 6 पछि कति आउँछ? 7, 27 गते। हेर्नुहोस् है कति सजिलो हो। ल, दरबार स्कुल आउँदा बित्तिकै 10 सम्झिनुहोस्। दरबार भनेको 10, 10 भनेको चाहिँ 1910, 6 को महिना कति गते? 27 गते भएको थियो है। कहाँ भयो भन्दा थापाथली दरबारको दागचोकमा है। कहाँ रहेछ भन्दा थापाथली दरबारको दागचोक हो। यो दा भनेपछि हेर्नुहोस् है, दरबार आउँदा बित्तिकै 10 आयो, 10 पछि 6 7 आयो, 27 भयो। अनि कुन चोक भनेको दागचोक, यो 10बाटै आउँछ दागचोक, त्यसरी सम्झिन सकिन्छ है त। अनि त्यति बेला चाहिँ दरबार स्कुलको स्थापना हुँदा पर को थियो भनेर सोध्न सक्छ। पर को थियो भन्दा हेर्नुहोस् है, पर र अर्को के हुन्छ? सुपरिवेक्षक हुन्छ है। सुपरिवेक्षक र पर को थियो भनेर सोध्न सक्छ। सुपरी र आउँदा बित्तिकै हेर्नुहोस् है, मैले टिक लगाइदिएको छु। र आउँदा सुपरी र री भनेको चाहिँ र हो। र आउँदा बित्तिकै तपाईँले के सोच्नुहोस् भन्दा मिस्टर रोस, हेर्नुहोस् है, मिस्टर रोस, र आउँछ नि त्यहाँ रो सुपरी। प्र भन्दा बित्तिकै मिस्टर क्यानिङ, हेर्नुहोस् है, मिस्टर क्यानिङ भनेर सम्झिन्छ। पर भन्दा बित्तिकै को रहेछ? मिस्टर क्यानिङ। कसरी सम्झिने भन्दा हेर्नुहोस् है, पर केपी भनेर सम्झिनुहोस् है। हेर्नुहोस् है, प्र भनेपछि के? क्यानिङ, केपी भनेर सम्झिन सकिन्छ। प्र को रहेछ? क्यानिङ, यसरी सम्झिन सकिन्छ। दरबार भन्दा बित्तिकै 10 सम्झिन्छौँ, 6 को महिना 27 गते। दरबार आउँदा बित्तिकै 10, 6 पछि 7 आउँछ। थापाथलीको कुन चोकमा भन्दा दाग चोकमै आउँछ। प्र भनेको त्यति बेला को थियो? प्र भन्दा मिस्टर क्यानिङ थिए विदेशका, र सुपरिवेक्षक को थियो भन्दा मिस्टर रोस थियो। यसमा चाहिँ के के पढाउन पाइँदैन भन्दा बित्तिकै भुइँ पढाउन पाइँदैन है। भुइँ पढाउन नपाइने। भुइँ पढाउन भनेको चाहिँ भू भनेको के रहेछ? भूगोल। यो भूगोल पढाउन पाइँदैन थियो है। अर्को इतिहास, इतिहास पनि पढाउन पाइँदैन। दुईवटा कुराहरू पढाउन पाइँदैन है। एउटा भूगोल, एउटा चाहिँ इतिहास पढाउन पाइन्थेन त्यति बेला चाहिँ। एउटा भूगोल, अर्को के? इतिहास पढाउन पाइँदैन थियो है। त्यति बेला भूगोल र इतिहास पढाउन, भुइँ पढाउन, भुइँ हेर्नुहोस् है, भुइँ, भू भनेको भूगोल, इतिहास भनेको चाहिँ इतिहास पनि पढाउन पाइँदैन थियो। सम्बन्ध कोसँग थियो भनेर सोध्न सक्छ है त। प्रश्न नम्बर 2 मा छ, दरबार स्कुलको स्थापना हुँदा कुन विश्वविद्यालयसँग सम्बन्ध थियो भनेर सोध्न सक्छ। सम्बन्ध, ल कुनसँग सम्बन्ध थियो होला भनेर सोध्यो भने हैन, दरबार स्कुलको स्थापना हुँदा बित्तिकै कोसँग थियो भन्दा कलकत्तासँग थियो है। द कपा भनेर सम्झेको थिएँ। दरबार स्कुलको पहिला कलकत्ता, त्यसपछि पटना है। द क प भनेर सम्झिनु, द क भने दरबार स्कुलको स्थापना पहिला चाहिँ कलकत्ता, त्यसपछि कोसँग थियो? पटनासँग थियो है। दक भनेर सम्झिन सकिन्छ है त। अब तपाईँहरूलाई अर्को प्रश्न सोध्न सक्छ, यतिसम्म सार्नुभयो होला। दरबार स्कुलको स्थापना 1910, 10 सम्झिन सक्छौँ। 10 को महिना हेर्नुहोस् है, दरबार स्कुल आउँदा बित्तिकै 10, 6 महिना 27 गते। थापाथलीको कहाँ चोकमा भन्दा दाख चोकमा। पर को थियो भन्दा केपी थियो। के भनेको चाहिँ पी, के भनेको चाहिँ क्यानिङ, पी भनेको प्र। सुपरिवेशकमा र आयो, त्यही भएर मिस्टर रोस। भुइँ पढाउन नपाइने, भुइँ भनेको चाहिँ के? भूगोल र इतिहास पढाउन नपाइने। दरबार स्कुलको स्थापना हुँदा सम्बन्ध कोसँग थियो? कलकत्तासँग थियो है। दरबार स्कुलको स्थापना हुँदा सम्बन्ध कोसँग थियो भनेर सोध्यो भने कलकत्तासँग थियो है, कलकत्तासँग थियो। अर्को छ शिक्षा विभागको स्थापना। शिक्षा विभागको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। शिक्षा विभाग है भाग्ने भनेको चाहिँ 1915मा भाग्ने, 1915मा भाग्ने हो है। प्रथम डाइरेक्टर ड्राइभर, शिक्षा विभागको डाइरेक्टर, डाइरेक्टर पनि भन्न सक्छ, निर्देशक पनि भन्न सक्छ, को थियो भनेर सोध्न सक्छ। यो पहिला सुरुमा ड्राइभर, ड्राइभर कसो गर्छ? ड्राइभर कसो गर्छ? बर्बर गर्छ। ड्राइभर कसो गर्छ? बर्बर गर्छ है। सूत्र के रहेछ? ड्राइभर कसो गर्छ? बर्बर गर्छ। त्यही भएर के कारणले हो शिक्षा विभागको पहिलो डाइरेक्टर है, डाइरेक्टर को थियो? शिक्षा विभागको पहिलो डाइरेक्टर को थियो भन्दा बबरजङ राणा है, बबरजङ राणा, बबरजङ राणा, बबरजङ के थिए? राणा थिए है, बबरजङ राणा रहेका थिए है। अर्को छ दरबार स्कुलमा अङ्ग्रेजी पढाउने नेपाली शिक्षक। दरबार स्कुलमा अङ्ग्रेजी पढाउने नेपाली शिक्षक को थिए भनेर सोध्न सक्छ। दरबार स्कुलमा अङ्ग्रेजी पढाउने नेपाली शिक्षक को थिए भनेर सोध्न सक्छ। दरबार स्कुलमा तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस्। दरबार स्कुलमा अङ्ग्रेजी पढाउने नेपाली शिक्षक को थिए भनेर सोध्यो भने यो भनेको चाहिँ तपाईँलाई थाहा छ होला गुरुध्वज राणा है, गुरुध्वज राणा। यिनी चाहिँ 1935 होला, 1935मा र यिनले चाहिँ दरबार स्कुलमा अङ्ग्रेजी पढाउने नेपाली शिक्षक चाहिँ 1935मा चाहिँ हाम्रै नेपाली गुरुध्वज, गुरु हुने सुरुमा गुरु अङ्ग्रेजी पढाउने नेपाली शिक्षक भनेको चाहिँ गुरुध्वज राणा आएका थिए है त, है गुरुध्वज राणा आएका थिए। हामीले शिक्षा विभागको स्थापना भाग, शिक्षा विभाग शिक्षा भाग्ने भनेको चाहिँ 1900 अस्ति हामीले पढेका थियौँ। लिच्छवीकालीन समयमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? अग्रहार भनेर सम्झेका थियौँ। शिक्षा विभागको डाइरेक्टर को थियो भन्दा ड्राइभर भनेको चाहिँ जहिले पनि बर्बर गर्छ, कराको करा गर्छ, बबरजङ राणा। दरबार स्कुलमा अङ्ग्रेजी पढाउने नेपाली शिक्षक को थिए भन्दा गुरुध्वज राणा थिए भनेर तपाईँहरूले जान्नुहुन्छ है त। अब थप प्रश्न हामीले के हेर्छौँ भन्दा नारायणी संस्कृत पाठशालाको स्थापना, नारायण हिटी संस्कृत पाठशालाको स्थापना, नारायणी संस्कृत पाठशालाको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। तपाईँको नारायणी पाठशालाको संस्कृत पाठशालाको स्थापना 1927मा भएको थियो। त्यति बेला चाहिँ चारजना गुरु हुनुहुन्थ्यो। चारजना चाहिँ के गुरु, चारजना चाहिँ गुरु, चारजना चाहिँ गुरु हुनुहुन्थ्यो र अर्को चाहिँ 57जना चाहिँ के हुनुहुन्थ्यो भन्दा विद्यार्थीहरू हुनुहुन्थ्यो है। 57जना विद्यार्थी हुनुहुन्थ्यो है। त्यति बेला चाहिँ 57जना चाहिँ के हुनुहुन्थ्यो? विद्यार्थी हुनुहुन्थ्यो। ल हेर्नुहोस् है, नारायण हिटी संस्कृत पाठशालाको स्थापना, नारायण हिटी नारायण हिटी पाठशालाको स्थापना कहिले भयो भनेर सोध्यो भने 1900 कति 27मा। 4 जना त्यति बेला गुरु हुनुहुन्थ्यो भने 27 जना के हुनुहुन्थ्यो? विद्यार्थी हुनुहुन्थ्यो है त। त्यति बेला चाहिँ के हुनुहुन्थ्यो भन्दा ल ल दरबार स्कुलको सम्बन्ध को को थियो अरे? ल अगाडि पढेको दरबार स्कुलको सम्बन्ध सुरुमा 1 नम्बरमा के रहेछ? कलकत्ता। 2 नम्बरमा के थियो भन्दा पटना विश्वविद्यालय है यो। तेस्रो नम्बरमा के छ? काठमाडौँ विश्वविद्यालय। तेस्रोमा के थियो भन्दा काठमाडौँ विश्वविद्यालय। कलकत्ता विश्वविद्यालय, पटना विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय गरेर 3वटा विश्वविद्यालय कपका दकपका भनेर सम्झिन सकिन्छ है। दकपका दरबार स्कुलको स्थापना कलकत्ता, पटना र काठमाडौँसँग सम्बन्ध रहेको थियो। यति जानिसक्नुभयो भने हामी अर्कोमा जान्छौँ है। नारायण संस्कृत पाठशाला कहिले स्थापना भयो? नारायण हिटी, नारायण हिटी, नारायण हिटी भन्दा बित्तिकै नारायणलाई हिटेको हिटे गर्ने है। शिक्षा विभाग भनेको चाहिँ भाग्ने, शिक्षा भाग्ने कहिले भन्दा 1915मा हो है। डाइरेक्टर को थियो भन्दा ड्राइभर भनेको थियो भनेको बर्बर गर्ने थियो, बबरजङ राणा थिए है, बबरजङ राणा थिए। यसरी सम्झिन सकिन्छ है, बबरजङ राणा थिए। ओके, अर्को हेरौँ है त। रानी पोखरी संस्कृत पाठशालाको स्थापना, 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 रानी पोखरी संस्कृत पाठशालाको स्थापना। रानी पोखरी भन्दा बित्तिकै तपाईँले सम्झिनुहोस् 1934मा है, 1934मा भएको थियो है। कसले रानी पोखरी संस्कृत पाठशाला कसले स्थापना गरेका थिए भनेर सोध्न सक्छ। रानी पोखरी संस्कृत पाठशाला कसले स्थापना गरे भनेर सोध्यो भने यो भनेको को भन्दा रणदीप सिंहले, रणदीप सिंहले चाहिँ सुरुवात गरेका थिए है। के भन्दा संस्कृत पाठशाला रानी पोखरी, रानी पोखरी, रानी पोखरी प्रायः जसोको रानी कतिवटा हुन्छन्? चारवटा हुन्छन्। त्यही भएर रानी पोखरीको संस्कृत पाठशालाको स्थापना 1934मा भएको थियो। रानी पोखरी संस्कृत पाठशाला कसले स्थापना गरेका थिए भन्दा रणदीप सिंहले स्थापना गरेका थिए है। रणदीप सिंहले चाहिँ स्थापना गरेका थिए है। अर्को छ दरबार स्कुलको दरबार स्कुललाई सर्वसाधारणको लागि खुल्ला गरेको कहिले हो भनेर सोध्न सक्छ है। दरबार स्कुल सर्वसाधारण लागि खुल्ला कहिले गर्यो भनेर सोध्यो भने हेर्नुहोस् है, दरबार स्कुल सर्वसाधारणको लागि सबै जान पाउने सर्वसाधारणको लागि खुल्ला कहिले गरियो भनेर सोध्यो भने यसको सही एन्सर भनेको कहिले हो भन्दा तपाईँको कहिले ल कमेन्ट गर्नुहोस् त 1942मा है। सर्वसाधारण भनेको चाहिँ 42, हेर्नुहोस् त 42 वर्षपछि बल्ल सर्वसाधारणको लागि खुल्ला गर्यो है। दरबार स्कुलमा पढ्न पाइयो। 42 वर्षपछि सर्वसाधारणले पनि दरबार स्कुलमा पढ्न पाइयो। त्यसरी सम्झिनु है सबै साथीहरूले। ल अब त्यसपछि हामीले अर्को हेर्छौँ ल, महिला शिक्षाको सुरुवात, महिला शिक्षाको सुरुवात, महिला शिक्षाको सुरुवात महिलाहरू के हुन्छन्? वीर हुन्छन्। वीर शमशेरले भनेर सम्झिनुहोस्। महिलाहरू के हुन्छन्? वीर हुन्छन्। महिलाहरू वीर हुन्छन् भनेपछि सूत्र है, यो सम्झिने सूत्र। महिलाहरू के हुन्छन्? वीर हुन्छन्। महिला शिक्षाको सुरुवात कसले गरेका रहेछन्? वीर शमशेरले। वीर शमशेरले कहिले भनेर सोध्न सक्छ? 1945मा। ए कहिले भनेर सोध्यो भने 1945मा है, 1945मा। कसको नेतृत्वमा भनौँ भने भारतकी एउटा के हुन्? गङ्गाबाई, गङ्गाबाईको नेतृत्वमा है। ल, यति जानिसकेपछि हामीलाई धेरै फाइदा हुन्छ। रानी पोखरी संस्कृत पाठशालाको स्थापना, रानी पोखरीको संस्कृत पाठशालाको स्थापना 1934मा। रानी पोखरी संस्कृत पाठशालाको स्थापना गर्ने तपाईँको कसले हुन् भन्यो भने रणदीप, रणदीप है। रानी पोखरीमा रन गर्दै गर्दै दौडिने। दरबार स्कुलको लागि सर्वसाधारणको लागि खुल्ला कहिले गरियो भन्दा 1942। दरबार स्कुल सर्वसाधारणको लागि खुल्ला कहिले गर्यो भन्दा 1942। महिला शिक्षाको सुरुवात कसले गर्यो भन्दा सूत्र के छ? महिलाहरू वीर हुन्छन्, वीर शमशेरले 1945मा। कसको नेतृत्वमा, कसले प्रेरणा दियो भन्दा गङ्गाबाईले दिएका थिए, गङ्गाबाईले दिएकी थिइन् है। त्यो जानिसक्यौ कि जस्तो लाग्छ मलाई। ओके ओके, स्कुल गोस्वाराको स्थापना भनेर सोध्न सक्छ। स्कुल गोस्वाराको स्थापना, स्कुल गोस्वाराको स्थापना कहिले भयो भनेर सोध्न सक्छ है। स्कुल गोस्वारा 1952मा। कसरी सम्झिने? 1900 वर्षमा स्कुल गो भनेर सम्झिनुहोस् है। 52 वर्षमा स्कुल गो भनेर सम्झिनुहोस्। स्कुल गो भनेको चाहिँ गोस्वारा हो है। 52 वर्षमा कहाँ जा भन्दा स्कुल गो भनेर सम्झिनुहोस्। स्कुल गो भनेको चाहिँ 52 वर्षमा स्कुल गो भनेपछि के भयो? स्कुल गोस्वाराको स्थापना, स्कुल गोस्वाराको स्थापना, स्कुल गोस्वाराको स्थापना भनेर सम्झिन सकिन्छ है। स्कुल गोस्वाराको स्थापना कहिले भयो? 1952मा। 1942मा के भयो भन्दा सर्वसाधारणको लागि खुल्ला। अनि त्यसो 1945मा के भयो भन्दा महिला शिक्षाको सुरुवात कसले? वीर शमशेरले। कसको नेतृत्वमा? गङ्गाबाईको नेतृत्वमा है। स्कुल गोस्वारा कहिले जाने भन्दा 52 वर्षमा स्कुल गोस्वारा जाने, स्कुल गो भनेर सम्झिने 1952मा है। 1952मा स्कुल गो भनेर तपाईँहरूले सम्झिन सक्नुहुन्छ है त। अर्को छ भाषा पाठशाला गोस्वाराको स्थापना भइहाल्यो है, स्कुल गोस्वाराको स्थापना भइहाल्यो। ओके, नेपालको पहिलो पत्रिका सुधासागरको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। नेपालको पहिलो पत्रिका, नेपालको पहिलो पत्रिका सुधासागर, सुधासागरको स्थापना, नेपालको पहिलो पत्रिका सुधासागरको स्थापना, नेपालको पहिलो पत्रिका सुधासागरको स्थापना कहिले भयो भनेर सोध्यो भने 1955। सम्झिने पहिलो पत्रिका हो, पबाटै आउँछ 55। पहिलो पत्रिका पबाटै आउँछ 55। पहिलो पत्रिका पबाटै आउँछ 55। पहिलो पत्रिका पबाटै आउँछ, हेर्नुहोस् है, पहिलो पत्रिका 55 आउँछ, सम्झिनुहोस् है। पहिलो पत्रिका 55 आउँछ है। पहिलो पत्रिका भन्यो भने पबाट आउँछ 55 है त। ल, देव शमशेरले अर्को प्रश्न आउँछ, देव शमशेरले उपत्यकामा 57 विद्यालय र उपत्यका बाहिर 100 विद्यालय कहिले खोले भनेर सोध्न सक्छ। यो जान्न पर्यो भने ठ्याक्कै हेर्नुहोस्, 57 आउँदा बित्तिकै 1957, 1957। यति बेला के भएको भन्दा जयपृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षा निशुल्क वितरण गरेका थिए है। जयपृथ्वीबहादुर शाहले निशुल्क के भन्दा अक्षराङ्क शिक्षा हो क्या अझ अक्षराङ्क शिक्षा वितरण गरेका है। जयपृथ्वीबहादुर सिंहले निशुल्क अक्षराङ्क शिक्षा के गरेका थिए? वितरण गरेका थिए है। अर्को छ राष्ट्रिय अभिलेखको स्थापना पनि यति बेलै भएको थियो है। राष्ट्रिय अभिलेखको स्थापना, राष्ट्रिय अभिलेख स्थापना भनेको चाहिँ 2000 कति 57। राष्ट्रिय अभिलेख स्थापना 2057। राष्ट्रिय अभिलेख कहिले कहिले रहेछ? 2057। राष्ट्रिय अभिलेख कहिले रहेछ? 2057मा रहेछ है। हस्, आजलाई हामी यति गर्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। सबै साथीहरूले कुन ठाउँबाट हेर्नु भएको छ कमेन्ट गर्नुहोस् र अन्तिमसम्म हेर्ने साथीहरूले पनि कमेन्ट गरिदिनु होला भन्दै यो सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।